म अहिले राष्ट्रिय परीक्षा बोर्डमा छु, जहाँ विद्यार्थीहरू बच्चा बोकेर पनि यहाँ लाइनमा लागिरहेका छन्। बिहानदेखि अहिलेसम्म लाइन लागिरहेका विद्यार्थीको भनाइ छ, हामी मार्कसिट सच्याउन आएका छौँ। हाल राष्ट्रिय परीक्षा बोर्डमा दैनिक एसईई उत्तीर्ण विद्यार्थीहरू नाम, थर र जन्ममिति सच्याउनका लागि यसरी घुइँचो लाग्ने गरेका छन्। प्रमाणपत्रमा गल्ती हुने मुख्य कारण फारम भर्ने समयमा विद्यार्थी, विद्यालय र अभिभावकले सावधानी नअपनाउँदा यस्तो समस्या आएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बोर्डले केही समय अघि जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेश शिक्षा निर्देशनालय र विद्यालयहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड सिट एकीकृत गर्ने सम्बन्धी सूचना जारी गरेको थियो। तर व्यवस्थापन पक्ष कमजोर हुँदा विद्यार्थीहरूलाई केन्द्रमै पुगेर समस्या समाधान गर्नुपर्ने अवस्था आएको विद्यार्थीको गुनासो छ।
मार्कसिट कम्बाइनको लागि आएको। स्कुलकै प्रिन्सिपल आएर गर्नुभएको भए चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ त लाइन देखेर म यो बिचमा छोडिदिउँ भने तिमीलाई गाह्रो हो, नगएर जाऊँ भने पनि आफू ढोकाटी जस्तै हुन्छ। त्यही कारणले गर्दा अब लाइन लाग्नुपर्ने भयो। यहाँ व्यवस्थापन यति फितलो छ, यति फितलो छ कि अब यो कुरै भन्न साध्य छैन।
विशेष गरी 2081 सालको ग्रेड वृद्धि परीक्षामा सहभागी भई न्यूनतम ग्रेड प्राप्त गरेका विद्यार्थीहरूका ग्रेड सिटमा फरक देखिएको छ। दुई या दुई भन्दा बढी ग्रेड सिट भएका विद्यार्थीले ती सबै ग्रेड सिट एकीकृत गरी जीपीए सहित सबै प्रमाणपत्र लिनुपर्ने भएकाले बोर्डमा धाउन बाध्य भएका हुन्। देशभरबाट काठमाडौँ आउनुपर्ने भएकाले समय र खर्च दुवै बढेको गुनासो उनीहरूको छ। यो समस्या स्थानीय तहमै समाधान हुने व्यवस्था भएको भए ठूलो सहजता हुने विद्यार्थीले बताएका छन्। तर विद्यार्थीका फाइलहरूलाई छिटो र छरितो व्यवस्थित गर्ने कार्य भइरहेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनुभयो।
दुई अथवा तीन पटक परीक्षा दिएर पास गरेका विद्यार्थीहरूको ती तीनवटा मार्कसिट, दुईवटा मार्कसिटलाई एकीकृत गर्नुपर्ने हुन्छ जिपिए खोल्नको लागि। त्यो सन्दर्भमा विद्यार्थीहरू चाहिँ यहाँ आएका छन्।
यसरी सानोठिमी स्थित राष्ट्रिय परीक्षा बोर्ड अहिले देशभरका विद्यार्थीको भिडले गजबको चहल पहलमा बदलिएको छ। नाम, थर र जन्ममिति सच्याउन विद्यार्थीको यो दौडले शिक्षा प्रणालीमा अझै सुधार र सजिलो पहुँचको आवश्यकता स्पष्ट रूपमा देखाएको छ। विद्यार्थीको लाइनले पनि बताइरहेको छ कि काम कति छिटो छरितो भइरहेको छ। हो, काखमा बच्चा समेत च्यापेर लाइनमा बसिरहेका विद्यार्थीहरूले भनिरहेका छन्, हाम्रो समस्या समाधान हुनु पर्यो। यसमा सम्बन्धित निकायले छिटो छरितो काममा ध्यान दिन जरुरी छ। अन्जय सिंह विक, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।